अफ सिजनमा रायो साग उत्पादन गर्न सकियो भने बजारमा सामान्य सिजनभन्दा राम्रो मूल्य पाउन सकिन्छ। आजको भिडियोमा अफ सिजन रायो साग खेती गर्ने सम्पूर्ण तरिका सिक्नेछौँ। अफ सिजन खेती किन गर्ने? सामान्य समयमा धेरै किसानहरूले रायो साग उत्पादन गर्दछन्, त्यसैले मूल्य कम हुन सक्छ। तर अफ सिजनमा उत्पादन कम हुने भएकोले मूल्य बढ्ने सम्भावना रहन्छ। उपयुक्त समय र स्थान। वर्षा र अत्याधिक गर्मीबाट जोगाउन प्लास्टिक टनेल वा नेट हाउस प्रयोग गर्नु उपयुक्त हुन्छ। पानी नजम्ने, घाम लाग्ने स्थान छनौट गर्नुहोस्। जमिन तयारी। राम्रोसँग जोतेर माटो भुरभुरे बनाउनुहोस्। प्रति रोपाइँ क्षेत्र पर्याप्त कुहिएको गोठेमल वा कम्पोस्ट मल मिसाउनुहोस्। अग्लो ड्याङ बनाएर रोप्दा पानी जम्न दिँदैन। बिउ छर्ने तरिका। गुणस्तरीय बिउ प्रयोग गर्नुहोस्। लाइनमा छर्दा गोडमेल र स्याहार गर्न सजिलो हुन्छ। बिउ छरेपछि हल्का माटोले छोप्नुहोस् र हल्का सिँचाइ गर्नुहोस्। मल र सिँचाइ। माटो सधैँ हल्का चिसो रहने गरी सिँचाइ गर्नुहोस्। आवश्यकता अनुसार सन्तुलित मल प्रयोग गर्नुहोस्। धेरै पानी हाल्दा जरा कुहिन सक्छ, त्यसैले पानी धेरै र पानी जम्न नदिनुहोस्। रोग र किरा नियन्त्रण। पात खाने किरा र ढुसीजन्य रोग देखा पर्न सक्छ। खेत सफा राख्नुहोस्, सङ्क्रमित पात हटाउनुहोस्। आवश्यक परे कृषि प्राविधिकको सल्लाह अनुसार व्यवस्थापन अपनाउनुहोस्। कटाई र बजार। रायो साग 30 देखि 45 दिनभित्र बजारमा बेच्न योग्य हुन सक्छ। जात र मौसम अनुसार फरक पर्न सक्छ। ताजा र सफा सागले राम्रो मूल्य पाउने सम्भावना बढी हुन्छ। र अन्त्यमा, यदि सही व्यवस्थापन, टनेल प्रविधि र नियमित स्याहार गर्नुभयो भने अफ सिजनमा रायो साग खेतीबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। यस्ता कृषि सम्बन्धी उपयोगी भिडियोका लागि लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।